मेरो त्यस्तो केही सम्बन्ध छैन। प्रचण्डसँग मेरो हलो हाय होइन छ, तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अब प्रचण्डसँग मैले के छ र? प्रचण्डसँग केही त छैन होइन। प्रचण्डसँग हिजो प्रधानमन्त्री हुँदा पनि म गइनँ नि। प्रचण्डसँग मैले हेर्नुहोस्, गणतन्त्र आयो भने यो देशले सुख पाउँछ शान्ति पाउँछ भनेर लागेको देखिहालेँ गणतन्त्र। अनि प्रचण्डसँग लागेर मैले के पाउँछु र? प्रचण्डलाई मैले फलो गरेर के काम छ र? प्रचण्ड मेरो अनफलोमा छन्।
प्रचण्डको तपाईँलाई सद्भाव छ भन्ने सुनिन्छ नि।
प्रचण्डको सद्भाव भए म थुनिन्थेँ? क्या कुरा गर्नुहुन्छ?
छुट्ने बेलामा सहयोग त मिल्यो भन्ने छ त दादा, छुट्ने बेलामा सहयोग मिल्यो भन्ने छ त। अनि
त्यो गलत कुरा हो, त्यो फोकटे कुरा हो। होइन, मलाई सहयोग गरेको छ। जस्तो मैले भने नि हिजो आमा समानको मान्छे विद्यादेवी भण्डारीले पनि सहयोग गर्नुभयो मेरो लागि, सुरेन्द्र पाण्डेले पनि लाग्नुभयो, चन्द्र भण्डारी, विश्वप्रकाश शर्मा, सुनिल शर्मा, उहाँहरूको मैले बिर्सिनु हुँदैन उहाँहरूलाई।
तपाईँहरू सबै लाग्नुभएको।
तपाईँहरू सबै लाग्नुभएको, पुण्यजीहरू लाग्नुभयो, सबैजना लाग्नुभयो। कुरा बुझ्नु भएन? मतलब के भन्दाखेरि एमाले भित्र पनि त्यही त तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने सबैजनाले सहयोग गरेर म निस्केको।
प्रचण्डको नि सहयोग छ भनेपछि
प्रचण्डको मलाई थाहा छैन, प्रचण्डको मलाई फोन पनि आएन। मेरो एउटा काम गर्नु न, कल रेकर्ड हेर्नु न, प्रचण्डसँग कति भयो फोन नभएको, तीबाट थाहा भइहाल्छ नि।
दाइ तपाईँलाई एउटा जिज्ञासा क्या,
सुन्दरी भनेकै सुन्दरीको ऊ चाहिँ डकुमेन्ट्रीमा गएर हेर्नु न, त्यो सुन्दरी भनेकै सुन्दरीको के हुन्छ अर्थ? बाँदरको राम्रोलाई पनि सुन्दरी भन्छ नि, बाँदरको केटीलाई। कुरो बुझ्नु भएन? बाँदरको केटीलाई सुन्दरी भन्छ, सुँगुरको केटीलाई चुवाक भन्छ, बाघको बच्चालाई डम्बरू भन्छ, हो कि होइन? सुँगुरको केटीलाई चाहिँ चुवाक भन्छ, मस्त जमानलाई फेरि, अनि आमा भइसकेपछि भुनी भन्छ। कुरो बुझ्नु भएन? विश्व सुन्दरीहरू प्रयोग गरेको छ, यसमा मलाई कुनै आपत्ति छैन होइन, केही छैन।
तपाईँका एजेन्डा जनताका, तर तपाईँलाई जुन अप्ठ्यारो पऱ्यो नि, अप्ठ्यारो परेको बेला जनताभन्दा पनि केही अभियन्ता र मिडियाकर्मी बढी देखिए, तर जुन हिसाबबाट तपाईँको पक्षमा जनता आउनु पर्थ्यो त्यसरी आएनन् भन्ने देखिन्छ नि।
होइन, यस्तो हो, मेरो भनेको सबैभन्दा ठुलो प्रभाव भनेको गाउँमा छ, सहरमा छैन। सहरमा के छ भन्दाखेरि अब तपाईँलाई भनौँ न, कट्टु खुस्केर गइसक्यो नि, लात चाहिँ हातले छोपेर नि मैले कट्टु लगाएको छ भन्ने मान्छे बसेका छन्, पीडा सहर बसेका छन्, घर लिलाम भएको छ, बौलाएका छन्, डिप्रेसनमा गएका छन्, उनीहरूलाई गाह्रो भएको छ निस्किन। तर यो दसैँ सकियोस् तिहार सकियोस् ती पनि निस्किन्छन्। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, बाढी पहिरो गइदियो त्यतिखेर, कुरो बुझ्नु भएन, त्यसले पनि हो होइन। र मिडियाकर्मी साथी र जतिले गर्नुभयो नि त्यो धेरै राम्रो छ। र जुन हिसाब किताबले आम परिवर्तन भएको छ नि, जनताहरूमा एउटा कन्सियस भएको छ नि, त्यो नै सबैभन्दा ठुलो कुरो हो। यो मेरो आन्दोलन होइन नि, पुण्यजीको पनि हो, तपाईँको पनि हो, सबैको हो, नेपालीहरूको हो, त्यो हो कुरो। ल, सबै मूल बाटोमा नि सबै सज्जनहरू हिँड्या हुँदैनन्, त्यहाँ चोरहरू पनि हिँड्या हुन्छन्। सबै चोर बाटो छ भनेर नि त्यहाँ सबै चोर मात्रै हिँड्दैन, त्यहाँ सज्जन पनि हिँड्छन्।